सम्पूर्णमा नमस्कार। यसमा यो भिडियोमा चाहिँ म हजुरहरूलाई ArcGIS 9.3 कसरी इन्स्टल गर्ने सिकाउँछु। फर्स्टमा चाहिँ हामीले हाम्रो ल्यापटप या कम्प्युटरमा भएको एन्टिभाइरसहरू, त्यो जुन एपहरू सफ्टवेयर हुन्छ त्योहरू चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ है। अनि त्यसको लागि चाहिँ मैले फर्स्टमा त्यो अफ गर्नको लागि चाहिँ म विन्डोज सेक्युरिटी भन्नेमा जान्छु। यसरी म आफ्नो सर्च प्यानलमा सर्च गर्छु अनि यसभित्र चाहिँ भाइरस एन्ड थ्रेट प्रोटेक्सन भन्ने हुन्छ, फायरवाल एन्ड नेटवर्क प्रोटेक्सन भन्ने हुन्छ। भाइरस एन्ड थ्रेट प्रोटेक्सन म पहिला जान्छु, त्यसभित्र चाहिँ म्यानेज सेटिङमा जान्छु, चाहिँ अफ गर्नुपर्ने हुन्छ है। अब यसको लागि चाहिँ म अफ गर्छु। अब यसरी डायलग बक्स आउँछ, यसलाई यस गर्छु। अब यसरी क्लाउड डेलिभर प्रोटेक्सन भन्ने हुन्छ, यसलाई म अफ नै गर्छु। फेरि यसरी अफ गरेँ, जुन जुन ओपन छ त्यो सबैलाई म अफ गर्छु। यसै गरी अर्को भनेको फायरवाल प्रोटेक्सन छ, त्यसभित्र डोमेन नेटवर्क छ, त्यसलाई अफ गर्छु। त्यसै गरी यस गरेर अफै गर्नु है। त्यसै गरी अर्को फेरि पब्लिक नेटवर्क भन्ने नै हुन्छ, त्यसलाई अब हामी जान्छौँ इन्स्टलेसनको प्रोसेसतिर। मैले तपाईँहरूलाई एउटा ब्याकअप फाइल दिएको थिएँ, त्यो ब्याकअप फाइल इन्स्टलेसन फाइलहरू दिएको थिएँ अनजिप गर्नु, मैले अलरेडी अनजिप गरेको छु। यसमा चाहिँ आर्क म्यापभित्र म जान्छु है, त्यसभित्र ArcGIS 9.3 होला। अब 9.3लाई डबल क्लिक गर्नु होला, भित्र जानु होला। र फर्स्ट स्टेप भनेको लाइसेन्स सर्भर सेटअप भन्ने हुन्छ है, जसमा चाहिँ हामीले चाहिँ लाइसेन्सको सेटअप फाइलहरू हामी इन्स्टल गर्छौँ। यसमा एलएम सेटअप भन्ने हुन्छ, त्यसलाई म डबल क्लिक गर्छु। फेरि डायलग बक्स आउँछ, यस नै गर्छु म है, त्यसमा कन्टिन्यू गर्छु। जस्तै ब्राउज भन्ने हुन्छ, त्यो ब्राउजमा चाहिँ हामीले यो लोकेसन, यो फाइल्स फोल्डर छ नि, त्यो चाहिँ हामी राख्छौँ। यसले अटोमेटिकली दिएको नै हुन्छ। म 37 यो फाइललाई ब्राउज गरेर राख्छु। त्यसपछि नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, इन्स्टल गर्छु। अलि टाइम लाग्छ इन्स्टल। अब यो रिस्टार्ट गर्ने हो भन्ने सोध्छ होइन, अहिलेको लागि रिस्टार्ट नगरौँ, ओके नै थिच्छु। No I will restart my computer later गर्छु, फिनिस गर्छु है। डार्ट फाइलमा चाहिँ म यसलाई ओपन गर्छु, कहाँबाट भने ओपन विथ नोटप्याडबाट ओपन गर्छु। नोटप्याडबाट मैले ओपन गरेँ। अब यो सर्भर समथिङ यो चाहिँ आफ्नो डेस्कटपको नाम भयो है, आफ्नो यो कम्प्युटरको नाम भयो। त्यसमा चाहिँ म आफ्नो कम्प्युटरको नाम राख्छु। यो चाहिँ मेबी अगाडिको अर्कै कम्प्युटरको नाम राखिएको छ, त्यसमा चाहिँ म कम्प्युटरको नाम राख्छु है। यसको लागि चाहिँ म यो पिसीमा राइट क्लिक गर्छु, प्रोपर्टिजमा जान्छु है। राइट क्लिक गरेपछि म यसलाई यसरी टेक्स्ट डिभाइस नेमको म नेम कपी गर्छु। कन्ट्रोल सी गरेर मैले कपी गरेँ। त्यहाँ मैले कन्ट्रोल यो पुरा सेलेक्ट गरिसकेँ, मैले भी गरेर आफ्नो कम्प्युटरको नाम राखेँ मैले डिभाइसको नाम। त्यसपछि म सेभ गर्छु, ठिक छ। अब यसलाई मैले सेभ गरिसकेपछि म क्यान्सल गर्छु। यो सबैलाई म यसलाई कपी गर्छु। अब अघि मैले जुन लाइसेन्स सर्भर इन्स्टल गरिसकेको थिएँ नि, त्यो मेरो पिसीको लोकल डिस्क सीको होइन, प्रोग्राम फाइल्स 86 भित्र गएर इसरी भन्ने एउटा फोल्डर बनिसकेको छ, ठिक छ। अब म त्यसभित्र जान्छु, त्यो फेरि लाइसेन्स भनिसकेको हुन्छ। अब यो सबै म गएर राइट क्लिक गरेर म पेस्ट गर्छु। अब रिप्लेस गर्ने हो भने सबैलाई म रिप्लेस गर्छु भनेर त्यसलाई त्यो आउट गरेन अनि कन्टिन्यू गर्छु। यो मैले कपी पनि गरेँ। अब यसपछि चाहिँ हामी फेरि योमा जान्छौँ। यो हाम्रो ब्याकअप के अरे इन्स्टलेसन फाइलमा म गएँ। अहिले यसमा काम भएन। अब म के गर्छु, फेरि लाइसेन्स म्यानेजर टुल्स भन्ने हुन्छ, लाइसेन्स म्यानेजर टुल्स भन्ने सर्चमा सर्च गर्छु। त्यसपछि यस गरेँ मैले। अब फर्स्टमा चाहिँ म कन्फिग सर्भिसेस भन्नेमा जान्छु। यो लाइसेन्स म्यानेजर टुल मैले सर्च गरिसकेपछि यो एउटा डायलग बक्स खोल्छ। त्यसपछि हामी गरेर यसमा कन्फिग सर्भिसेसमा जान्छौँ। त्यसमा गइसकेपछि यो ब्राउज गरेर हामीले अघि जुन कपी गरेको थियो त्यो सबै फाइलहरू यहाँ म ब्राउज गरेर राख्छु। अघि केमा थियो, सीमा थियो नि त, त्यसपछिको सीमा गएर यसरी सीको प्रोग्राम फाइल्स 86 को भित्र, इसरी भित्र, लाइसेन्स भित्र यो एलएम फर्स्ट अप्सन छ नि यसमा चाहिँ यो LMGRDX भन्ने छ, यसमा यही LMGRD file म राख्छु। त्यो राखेँ मैले। सेकेन्डमा म डाट फाइल राख्छु है। सेकेन्ड उसमा चाहिँ लाइसेन्स म यसलाई अप्सन गरेर म डाट सेलेक्ट गर्छु, यो डाट फाइल मैले राख्छु। थर्डमा चाहिँ अटोमेटिकली नै आर्कजिआइएस एलएम लग फाइल हुन्छ, त्यसलाई म राखेर म यसलाई सेभ गर्छु। यस गरेँ मैले। सर्भर स्टार्ट गर्ने हो, म सर्भर स्टार्ट गरिदिन्छु। यो भनेको मैले लाइसेन्सहरू यसलाई पाथ दिएँ, लाइसेन्सको पाथ मैले दिएँ, ठिक छ। अब म फेरि जान्छु त्यही अघिको हाम्रो सेटअप फाइलमा हाम्रो जान्छु। अब म फाइल इन्स्टल गर्छु है। यो आर्कजिआइएस 9.3 भित्र मैले यो इसरी भन्ने हुन्छ, त्यसमा म भ्यूमा जान्छु, इन्स्टल आर्कजिआइएस डेस्कटप भन्ने हुन्छ। हेर्नु है, म अहिले चाँडै गएँ, यो आर्क भ्यू भन्ने म सेलेक्ट गर्छु। कसरी गरेँ, पहिला म आर्क म्यापभित्र आर्कजिआइएस 9.3 थियो, इसरीमा डबल क्लिक गरेँ है, आर्क भ्यू म सेलेक्ट गर्छु। त्यसपछि इन्स्टल आर्कजिआइएस डेस्कटप दिन्छु, त्यसपछि यस गरिदिन्छु। यसलाई म नेक्स्ट गर्दै जान्छु। I accept the license agreement म सेलेक्ट गर्छु, नेक्स्ट गर्छु। यसलाई म कम्प्लिटवाला अप्सनमा सेलेक्ट गर्छु, नेक्स्ट गर्छु, फेरि नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ। अब यो इन्स्टल हुनु अलिक टाइम लाग्छ, यसलाई एकछिन हामीले छोडिदिनु पर्छ है। डायलग बक्स खुलेपछि रजिस्टर लेटर गर्छु यस्तै। अब यसपछि यसलाई म क्यान्सल गर्छु। अब फेरि म सर्चमा गएर म डेस्कटप एडमिनिस्ट्रेटर भन्ने एउटा सर्च गर्छु। डेस्कटप एडमिनिस्ट्रेटर आइसक्यो, यसलाई म सेलेक्ट गर्छु, फेरि यस गर्छु। यसमा चाहिँ फर्स्टमा म सफ्टवेयर प्रोडक्टमा जान्छु, आर्क इन्फो फ्लोटिङ भन्ने हुन्छ, त्यसलाई म सेलेक्ट गर्छु। त्यसपछि यसलाई म एप्लाई गरिदिन्छु है। लाइसेन्स म्यानेजरमा जान्छु, हेर्नुहोस् यसमा चाहिँ आफ्नो फेरि डिभाइसको नेम राख्नुपर्ने हुन्छ है। त्यसको लागि म फेरि पिसीमा राइट क्लिक गर्छु, अघिकै म फेरि कपी गर्छु। अब हाम्रो मलाई लाग्छ अब आर्क म्याप, सरी म्याप भनेर म सर्च गर्छु, एडमिनिस्ट्रेटर यस इन्स्टल भइसकेको छ हाम्रो आर्क। अब हाम्रो अर्को टास्क भनेको यसमा पार्सल एडिटर राख्नु है। म यसलाई क्यान्सल गरेँ, यसलाई पनि क्यान्सल गरेँ। र मैले तपाईँले दिएको फाइलहरूमा आर्क म्यापभित्र नै पार्सल एडिटर भन्ने छ, पार्सल एडिटर खोल्छु। पार्सल एडिटर डबल क्लिक गरेँ, त्यसपछि लास्टमा गएर यो सेटअप फाइल भन्ने छ, सेटअप फाइलमा जानु होला र यो सेटअप फाइलमा फेरि क्लिक गर्नु होला। तलको सेटअप फाइल छ नि, सेटअप फाइलमा क्लिक गर्नु होला, यसलाई यस गर्नु होला। अब यसमा के आयो हेर्नुहोस् त, यसमा डट नेट फ्रेमवर्क भर्जन यो छैन, यो चाहिँ इन्स्टल गर्नुपर्छ भनेर भन्नु। यसको पनि एउटा फाइल मेबी यहाँ छ। यसपछि पार्सल एडिटरमा जान्छु, पार्सल एडिटरको रिक्वायर्ड फाइल्समा जाने, यो .64, यो .64 तपाईँको 64 बिटको कम्प्युटर छ भने यसलाई तपाईँ यो नेट एफएक्स 64मा डबल क्लिक गर्नुहोस्, यस गर्नुहोस्, download and install this features भन्छ है। यसको लागि डाउनलोडको लागि नेट पनि चाहिन्छ, अलि धेरै टाइम लाग्न सक्छ। यो चाहिँ प्रायः जस्तो पुरानो कम्प्युटरमा चाहिँ हुन्छ, यो नयाँ कम्प्युटरमा फेरि चाहिँ यसलाई चाहिँ इन्स्टल गरेर बस्नुपर्ने हुन्छ। यो पार्सल एडिटरमा पनि जस्तो तपाईँलाई नेपाली रोमनाइज्ड युनिकोड चाहिएको छ भने इन्स्टलेसन यसमा पनि छ, तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। यसै गरी अब कालीमाटी फन्ट चाहिएको छ भने त्यो पनि इन्स्टल गर्न सक्नुभयो। रोमनाइज्डको किबोर्डको होइन लेआउटहरू के के हो भन्ने तपाईँले यसमा पनि छ लेआउट है, तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ हाम्रो डाउनलोड भइसक्न लाग्छ। अब डाउनलोड भएपछि अटोमेटिकली इन्स्टल पनि गर्छ है। वर्क इन्स्टल भइसकेको छ हैन। अब फेरि हामी यसलाई एकचोटि क्यान्सल गरेर है, त्यसपछि फेरि म त्यही पार्सल एडिटरमा जान्छु, सरी पार्सल एडिटरमा जान्छु। अब हाम्रो हुन्छ कि हुँदैन एकचोटि फेरि ट्राई सेटअपमा जाउँ। अघि डट नेट फ्रेमवर्क थिएन, अहिले हामीले डट नेट फ्रेमवर्क इन्स्टल गरेपछि चाहिँ यो इन्स्टल भयो। कसै कसैकोमा ल्यापटपहरूमा हुन्छ, कसै कसैमा हुँदैन। नभएको खण्डमा चाहिँ यो रिक्वायर्ड फाइल्सभित्र छ, त्यसमा जाँदा हुन्छ है। यसरी नेक्स्ट नेक्स्ट गर्दै जाउँ, यो इन्स्टल हुन्छ। हाम्रो इन्स्टल भइसकेको छ। अब म फेरि आर्कम्याप खोल्छु। पार्सल एडिटर एक्सटेन्सन पनि खुलिसकेको छ भनेपछि आइसकेको छ। अब यसमा म पार्सल एडिटरको एक्सटेन्सन राख्नुको लागि म यसमा गएर फेरि राइट क्लिक गर्छु। त्यसपछि पार्सल एडिटिङ एप्लिकेसन भन्ने हुन्छ है यता। यसमा फर्स्टमा हामी खाली ठाउँमा जान्छौँ, राइट क्लिक गर्छु अनि पार्सल एडिटिङ एप्लिकेसनलाई टिक गर्छु। हेर्नुहोस् त आइसक्यो। यसरी हामीले आर्कम्याप र पार्सल एडिटर चाहिँ आर्कम्यापमा हामी राख्न सक्छौँ है। यसरी तपाईँहरूले पनि आफै ट्राई गर्न सक्नुहुन्छ। धन्यवाद।